खा कि क्या जस्तो लाग्यो, तर खै केरा खा जस्तो लाग्यो।
केरा खा अरे।
हेलो एभ्रिवान, आज चाहिँ मैले नयाँ भ्लग ल्याउने कोसिस गरिरहेको छु होइन, तर मलाई लाज लागिरहेको छ किनभने मान्छेहरू हिँड्दैहरू जाँदै हुन्छ कि म कहिले यसरी बोलेको छुइनँ नि त, त्यही भएर मलाई बोल्न चाहिँ लाज लागिरहेछ। अनि आज चाहिँ हामी पोस्ट वेडिङको लागि हामी इलाम जाने तयारी गरिरहेको थियौँ। तयारी गर्दा गर्दै चाहिँ हाम्रो पोस्ट वेडिङको ब्राइड्सहरूले चाहिँ बिहान 8 बजे जानुपर्छ भन्दै हुनुहुन्थ्यो, तर 12 बज्न आँटिसक्यो यहाँनिर। हामीले पर्खिँदा पर्खिँदा है यति टाइम भइसक्यो, यति टाइम भइसक्यो पर्खिँदा पर्खिँदा, तर अहिलेसम्म आइपुग्नै भएको छैन। कति बेलासम्म पर्खिनुपर्ने हो, कति बेलासम्म वेटिङ गर्नुपर्ने उहाँहरूलाई। अनि म फाइनली अब हामी चाहिँ लाग्यौँ है अब इलामतिर, श्रीयामतिर घरबाट निस्क्यौँ। उहाँहरू आउँदै हुनुहुन्छ है। अब मुनि गएर पनि कति मिनट वेट गर्नुपर्ने हो थाहा छैन। म अघि आइसकेको भन्नुहुँदै थियो, अब हेर्नु है त अब कति बेला आइपुग्नुहुन्छ। दुईजना चाहिँ एकदम रेडी भइसक्यौँ है। आजको मेरो भ्लगमा चाहिँ हामी दुईजना, हामी टाढैको यात्रा, तर अहिलेसम्म कोही पनि आउनु भएको छैन।
टाढै यात्रा हो।
हाम्रो बहिनी चाहिँ कति बजीदेखि उठेर रेडी भएको अरे? म चाहिँ 5 बजी निकालेको छु क्या। म उठेर नुहाएर धुवाएर अनि त्यस पछाडि फेरि केही पनि गरिनँ अरू चाहिँ। अनि त्यस पछाडि म स्टुडियो गएँ 7 बजे, अनि त्यस पछाडि 7 बजे गएँ। अनि त्यस पछाडि बहिनी आयो, बहिनीसँग गफ गरेँ, फोन चलाएँ, बसेँ। अनि एकजना दिदी आउनुभयो, उहाँले मेकअप गर्नुभयो। अनि म पनि मेकअप गरेँ, मेकअपको सामान रेडी गरेँ। अनि त्यस पछाडि 9:30 भयो, 9:30बाट 9:30 भइसक्यो, 9:30 भएर हामी घर आयौँ। घर आएपछि मैले चाहिँ खाना खाएँ। खाना खाएर फेरि रेडी भएर म चोक पनि पुगेँ, चोक पुगेर पनि आएँ, तर अहिलेसम्म हाम्रो बेहुलीहरू नै आउनु भएन।
मेरो 100% चार्ज थियो, 20%।
म चाहिँ घरिघरि फिल्टर पनि लगाएर भिडियो बनाएकै, यति राम्रो त छुइनँ, त्यही पनि म फिल्टर लगाएर राम्रै बनिरहेको छु। हामी चाहिँ बल्ल बल्ल आइपुग्नु भयो हाम्रो, पर्खिँदा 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 बल्ल बल्ल रोक्न, कहाँ छोडेर गएको फेरि हाइवेतिर भन्नु भने छोडेर।
यो दिदीको च्यानल चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला है। होइन है?
कुन दिदीको
ए यो खै यता हेरिदिनु त।
सब्सक्राइब गरिदिनु नि, स्प्राइट पिउँ है त।
ल ल।
बच्चाको टाउको लुकाइदिन्छ अरे, कहाँ लुकाएको?
अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ? यो ठाउँको नाम कहाँ हो? ए जहाँ भए पनि हामी बाटोमा गाडी रोकिरहेछौँ है। यो हाम्रो दिदीको च्यानल सब्सक्राइब गरेर खाजा खान आएको हो भनेको जस्तो लाग्छ, तर हामी खाजा खान चाहिँ आएको होइन। यहाँ खात्राङ खुत्राङ खात्राङ खुत्राङ सामान किन्नु आएको है।
हामी खुट्टा तर्साउन आएको, खुट्टा दुख्छ नि त।
हाम्रो केटाहरू कता छ, अब हामी गाडीमा को को छौँ भनेर देखाउँछौँ। एकजना करेन्ट लागेको व्यक्ति पनि आउनु भएको छ, मान्छे पनि यहाँ चाहिँ करेन्ट लागेको मान्छे पुरै छरपस्टिरहेछ होइन।
गइहाल उता।
यता चाहिँ अब सबैको नाम राखिदिने मान्छे है, हाम्रो यता दाई हुनुभएको होइन, खतरा कुदाउनुहुन्छ।
हेलो, न्वारन गर्ने पण्डित हो म चाहिँ।
ए हामीले बोल्दा थाहा पायौँ, अब फेरि हामी यतातिर लाग्दैछौँ। के अरे भ्यागु त यो फोन लिएर टाप हानिदिनु पर्छ कि क्या हो, भागिदिउँ कि क्या हो म त। के अरे?
खै केरा खा कि क्या जस्तो लाग्यो, तर खै केरा खा जस्तो लाग्यो। तर
केरा खा अरे।
किन हाँसेको?
देख्न सक्नुहुन्छ कन्याम। हाम्रो दर्शकबिनहरू चाहिँ यहाँ कपाल मिलाउँदै हुनुहुन्छ, अरू आउँदै हुनुहुन्छ, अनि हामीभित्र हुनुहुन्छ। एकदम राम्रो वेदर छ आज चाहिँ है। हामी सब फोटो खिच्न रेडी हुँदैछ। टिकटक बनाएको, फोटो खिचेको। आज चाहिँ भिड रहेछ, नत्र खुट्टा टेक्ने ठाउँ नै हुँदैन थियो। आज चाहिँ ठिकै ठिकै रहेछ, त्यस्तो भिड रहेछ। फ्राइडे र स्याटरडे चाहिँ एकदम धेरै भिड हुन्छ।
Toda persona tiene su forma de amar, pero pocas un amor y solo queda soñar. Lo que daría por llenar este lugar con el tacto de una flor y la música del mar. Cuánto nada cuesta tanto como tener el cielo.
एक वर्ष पुरानो हाम्रो नयाँ नयाँ बेहुला बेहुली चाहिँ यता हुनुहुन्छ, पर दुईजना टिकटक बनाउँदै हुनुहुन्छ। अनि यहाँ फोटोहरू पनि खिच्नु हुँदो रहेछ, अनि फोटोहरू खिचेर यहाँ फ्रेम बनाएर पनि दिनुहुँदो रहेछ है, फ्रेम बनाएर दिनुहुँदो रहेछ। यहाँ चाहिँ फ्रेम बनाएर दिनुहुन्छ, उहाँले फोटो खिच्नुहुन्छ यसरी फोटो सिङ्गल जस्तो खिचे पनि अन्त फेरि आफ्नै इच्छा फ्रेमहरू बनाएर पनि लाउन सक्नुहुँदो रहेछ होइन। सरहरू चाहिँ फोटो खिच्नुहुन्छ, उहाँ फोटो खिच्नुको लागि चाहिँ फिलिलिलि कुदिरहनु भएको छ। यहाँ पनि पुरा पछाडि गाडी आउँदैछ, हान्दैला है हान्दैला, के हो यस्तो?
हाई गाइज भन्नु, त्यो गाइज भन्दा आउँदैन, हाई गाइज भन्नु।
के भन्नु रे भन, त्यो गाइज भने आउँदैन रे।
अहिले चाहिँ हामी यहाँ कन्याममा छौँ होइन, के नामको है।
हेलो हेलो
हजुर,
अनि उहाँको च्यानललाई धेरै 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 सपोर्ट गरेर माथि पुर्याइदिनु।
गाइज, अहिले चाहिँ हामी यो कन्याममा छौँ होइन। अनि हामी चाहिँ खासमा अहिले
तल नझार्ने, माथि माथि लगिदिनु है।
तर भिडियो चाहिँ कस्तो आउँदैछ
र अहिले चाहिँ
भइरहेछ।
थाहा छैन।
हामी खाजा खानु ओर्लेको भन्नु
अहिले चाहिँ हामी कन्याममा खाजा खानु ओर्लेको, अझै यहाँबाट चाहिँ हामी पुग्ने ठाउँ अझै
कन्यामको थुक्पा मिठो हुन्छ
श्रीयन्त्र
श्रीअन्तु हो।
अरे भन्ने सुनेर।
यहाँ चाहिँ यस्तो के भन्नुभयो,
कहिले आउँछ अरे?
भ्लग भोलि पर्सि नै पर्सि थाहा छैन कहिले आउँछ त्यो चाहिँ। हाम्रो पार्किङ गर्ने ठाउँ नै पुगेन, किनभने यहाँ यति धेरै भिड रहेछ, यति धेरै भिड होइन। पार्किङ गर्ने ठाउँ नै भएन, हाम्रो गाडी चाहिँ त्यही भएर हामी यहाँ मिलाउँदैछौँ। सबैजना अलमल्ल भएर किन यति धेरै भिड भयो। अब सबैजना जाँदै हुनुहुन्छ, ब्याग बोकेर पार्किङ गरिसक्यौँ होइन। अनि हामी चाहिँ यहाँ छौँ, हामीले चाहिँ गाडी पार्किङ गऱ्यौँ, बाहिर पार्किङ गऱ्यौँ। अनि यहाँ ठुटाहरू छ नि, त्यो ठुटाहरूमा चाहिँ एकदम फोटो राम्रो आउँछ है। पाउँदै हिँडिरहेको छु, स्यासै भयो त यति हिँड्दाखेरि के हो अरे क्या, पहाड चढ्ने बानी नभएर हो क्या हो अरे क्या,
चढेको
पहाडै छैन रास्ता।
पहाड उकालो चढेको छैन है, जस्ट नर्मल तराईमा हिँडे जस्तो हिँडेछ पहाड चढेको भने।
मलाई स्यासै भइसक्यो त किन हौ हुन्छ त।
यत्रो बेरमा कहाँ अरे कन्यामदेखिको हिँड्दै आयो जतिकै कुरा गर्छ यार म त।
यता चाहिँ लिक्की छिपी खेल्दै हुनुहुन्छ। नाच नाच अझै नाच।
कहाँ त्यो अलिक महँगो छ हौ, अलिक महँगो छ क्या।
महँगो कति कति महँगो?
रुममा भमिट गऱ्यो भने 1500 चार्ज रे है।
सबैजना सावधान है, अब कोही पनि अल्कोहल नपिउनु होला, आरामसित। हामी बस्ने रुम जाँदैछौँ, यस्तो छ। भगवान्, फोटो खिच्नु भनेपछि चाहिँ, फोटो खिच्नु भनेपछि डरै छैन क्या, कस्तो कस्तो ठाउँमा पनि यसरी भिडियो लिनुपर्छ बिचरा मेरो भाइ। हेर कति गाह्रो छ, न राति भन्न पाउँछ, न घाम भन्न पाउँछ, न पानी भन्न पाउँछ। यता हाम्रो विशाल भाइको दोस्ती हो, अनि यहाँ चाहिँ सोनियाको दोस्ती हो, यहाँ चाहिँ सोनियाको दोस्ती।
उठिन हौ कस्तो आम्मा।
Beautiful and sweet. I never knew you were the someone waiting for me. We were just kids when we fell in love, not knowing what it was.
त्यो पछाडि अचार छ।
I will underneath my breath, you heard it, darling. You.
श्रीयन्तको खाना देख्न सक्नुहुन्छ। सब्जी हेर्नुभयो भने चाहिँ नढल्नु होला होइन। कति त हेर न हौ, सब्जी देखेर म त छक्कै परेँ।
पीडामा भएको मान्छे यस्तो हुन्छ।
हामी चाहिँ खाँदैछौँ है खाना।
यो भैँसीलाई मलाई थाहा भयो क्या, अघि मैले भनेको कुरा, अघि मैले भनेको कुरा हौ त्यो।
सब्जी हेर्नु न, सब्जी।
के भन्नु?